हेलो एभ्रिबडी, म्याथ नेपालको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज हजुरहरूलाई प्रतिशतको बारेमा जानकारी गराउँछु, कसरी एकदम छिटो र सजिलै गर्न सकिन्छ भनेर हजुरहरूलाई जानकारी गराउँछु। कृपया भिडियो पुरा हेरिदिनु होला। यदि भिडियो तपाईले पुरा हेर्नुभयो भने तपाईले प्रतिशतका सबै खाले समस्याहरू एकदम छिटो र सजिलै गर्न सक्नुहुनेछ। र भिडियो मन परेमा एउटा लाइक चाहिँ अवश्य गरिदिनु होला है, र सेयर कमेन्टहरू त छँदैछ नि, अनि सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। ओके, ल प्रतिशतको बारेमा अब कसरी चाँडै र छिटो गर्ने, चाँडै र छिटो एउटै नै हो। ल अब सुरु गरौँ कसरी गर्ने। ओके, सबभन्दा पहिला हजुरहरूले प्रतिशत भनेको के बुझ्नुपर्छ भनेपछि प्रतिशत भनेको यो सिम्बलले देखाएको हुन्छ। प्रतिशत यो सिम्बल आयो भने प्रतिशत भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो भनेको डिभाइड बाई 100, सयले भाग गर्ने। प्रतिशत भनेपछि यसको मतलब तपाईहरुले प्रतिशत भन्ने बित्तिकै सयले अर्थात् 100ले भाग गर्नु, यति बुझ्दा तपाईले प्रतिशतको बारेमा धेरै गाह्रो समस्याहरू पनि सजिलै गर्न सक्नुहुनेछ। ओके, ल जस्तो कि तपाईहरुलाई लाग्न सक्छ 5% अर्थात् 5% भनेको के त, 5% भनेको के त, सयले भाग गर्नु, 5 बाई 100, 0.05 यसको एन्सर। ओके, कसरी भयो त्यो पनि म हजुरहरूलाई जानकारी गराउँछु। यसमा पनि ट्रिक युज गरेर तपाईले सजिलै गर्न सक्नुहुनेछ। जस्तो कि 5 माथि छ 5 अर्थात् 5, त्यस पछाडि मुनि भएको दुईवटा जिरोलाई अगाडि राखिदिने, लास्टमा मुनि भएको दुईवटा जिरो छ हो, दुईवटा जिरो 1 2 1 2, त त्यस पछाडि थोप्ला डट, अर्थात् यो नै एन्सर। जस्तो कि त्यसमा त्यस पछाडि तपाईलाई 50%, 50 भनेको 50 लेख्ने, पर्सेन्ट भनेको सयले भाग गर्नु, एउटा एउटा जिरो कट्यो, 0.5 एन्सर आयो। यो पनि गर्ने ट्रिक छ। जस्तो कि 5 मुनि एउटा जिरो छ, मुनि एउटा जिरो भएपछि एउटा पछाडि एउटाको अगाडि, यसरी एन्सर आयो। ओके, एकदम सजिलो छ। जस्तो कि 25% भनेको कति त, अब तपाईहरुलाई अब थाहा भइसक्यो होला, 25 त्यस पछाडि सयले भाग गर्ने हो। अब यसको एन्सर कति हुन्छ, 0.25। कसरी आयो त्यो पनि ट्रिक अनुसार 25 पछाडि भएको दुईटा जिरोलाई अगाडि राखिदिने, अनि त्यस पछाडि एउटा दुईटाको अगाडि एउटा थुप्लो, यसरी मजासँग गर्न सक्नुहुनेछ। ओके, यो त बेसिकली मैले कसरी प्रतिशत भनेको के हो भनेर हजुरहरूलाई जानकारी गराएँ। अब प्रतिशत सम्बन्धी हिसाबहरू कसरी गर्ने भनेर म हजुरहरूलाई सिकाउँछु। ओके, ल हेर्नुहोस्। जस्तो कि 1 नम्बरको क्वेसनमा म हजुरलाई 25 को 10% कति हुन्छ भनेर म हजुरहरूलाई गरेर देखाउँछु। ओके, ल 25 को 10% भनेपछि तपाईले यसलाई डाइरेक्ट एन्सर पनि लेख्न सक्नुहुन्छ, 2.5 एन्सर। कसरी आयो त्यो पनि म हजुरहरूलाई भन्छु। तपाईले केही गर्नु पर्दैन, मात्र 25 को 10 जुनसुकै जुन नम्बरको प्रतिशत निकाल्नु पर्ने हो, कति प्रतिशत निकाल्नु पर्ने हो त्यससँग गुणन गरेर सयले भाग गरिदिने। जस्तो कि 25 को 10% भनेपछि 25ले 10लाई गुणन गर्ने अनि 100ले भाग गरिदिने। ओके, अब 25ले 10लाई भाग गर्दा 250 हुन्छ हो, 250 हुन्छ, 100ले भाग गरिदिने, एउटा एउटा जिरो कट्यो। अघिकै मेथड अनुसार तपाईँले गाह्रो लाग्छ भने है, तपाईँले आउँछ भने झन् राम्रो भइहाल्यो, गाह्रो लाग्छ भने तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। मुनिको जिरो एउटा थप्ने, त्यसपछि माथिको 2 5वटा, अनि त्यस पछाडि लास्टतिरबाट एउटा जिरो छ भने लास्टतिरबाट एउटा पछाडि एउटा अगाडि है, पछाडि अगाडि जे भन्नुहुन्छ यसरी लेख्नुहोस्। अनि त्यस पछाडि एन्सर 2.5। ओके, अब 2 नम्बरमा तपाईहरुलाई म 200 को 45% कति हुन्छ भनेर सिकाउँछु। ओके, ल तपाईहरुलाई क्वेसन लेख्ने बित्तिकै एन्सर थाहा भइसक्यो होला हो। अब तपाईहरुले केही गर्नु पर्दैन, अघिकै मेथड अनुसार हैन। अब यसलाई पुरानो तरिकाले पनि गर्न सकिन्छ कि, जस्तो कि 200 को भन्ने त्यो गुणन चिन्ह 45% भनेको 1/100, 100ले भाग गर्नु। ओके, अब यसरी गर्दाखेरि अब गुणन भएको जति सबैलाई माथि राख्ने 45 हैन 100, अब सबैलाई गुणन गर्दा 9000 हुन्छ। 45 दुना गुणन गर्ने पनि ट्रिक हुन्छ हैन, 200ले 45लाई गुणन गर्दा धेरै गाह्रो हुन्छ, त्यही भएर दुई जस्तो कि यसले डाइरेक्टली 45लाई दुईले 45लाई गर्ने, 45ले दुईलाई गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ कि। अब 100, त्यस पछाडि दुईटा दुईटा जिरो कट्यो, 90 एन्सर आयो। ओके, अब तपाईले यति लामो मेथड यो पुरानो विधिबाट गर्नै पर्दैन, जस्ट तपाईले 100ले भाग गर्नुपर्छ प्रतिशत निकाल्दा भनेपछि 200 को 45% निकाल्दा प्रतिशत भनेको 100ले भाग गर्नु हो। त्यस पछाडि तपाईले दुईले 45लाई के गर्ने त गुणन गर्ने, दिमागमै गर्न सक्नुहुन्छ। दुईले 45 दुना 90, अनि त्यस पछाडि 90मा दुईवटा जिरो, 90मा एउटा 900, दुईटा जिरो गर्दा 9000, अनि त्यस पछाडि 100ले भाग गर्दा दुईटा जिरो कट्छ अनि 90 एन्सर। यसरी तपाईँले दिमागमै दिमाग खेलाएरै मजासँग गर्न सक्नुहुन्छ, एकदम फास्ट। ओके, अब लास्ट एउटा तपाईहरुलाई सी अर्थात् 3। ओके, 45 को के त कति पर्सेन्ट भनेपछि 20%। ओके, 45 को 20% भनेपछि अब तपाईहरुलाई ओके 45 को 20% र 200 को 45%मा त्यति डिफ्रेन्स छैन हैन, तैपनि गरेर हेरौँ हैन। 45 को 20% भनेपछि ठ्याक्कै तपाईलाई 9 एन्सर आउँछ। कसरी तपाईहरुले कसरी 9 एन्सर आयो भने अघि अनुसार अब 45ले 20लाई गुणन गरेर प्रतिशत भनेको 100ले भाग गर्नु हो। 45ले 2लाई गुणन गर्दा 90, 90मा 0 थप्दा 900 हैन, 900लाई 100ले भाग गर्दा 9, यसरी पनि हुन्छ। 45 सेकेन्ड मेथड 45 मल्टिप्लाई 20 बाई 100, यो डाइरेक्टली पनि गर्न सक्छ।